यो गृहमन्त्री समात्नु पर्छै पर्दैन?
पर्दैन पर्दैन हो, यो कुरा सही हो, सही हो, सही कुरा
मेरो माग त्यो यो सरकारमा यो फेक काम गर्न पाइने सरकार हो। यो नेपाली सेनाले जनता मार्न पनि पछि पर्नु हुँदैन। कानुनले देश चलाउने हो, कसैले यहाँ तपाईँको अभियन्ता भन्दैमा कसैलाई थर्काउन पाइँदैन।
हो।
एउटा व्यक्तिले गएर तपाईँको चाहिँ अख्तियार प्रमुख थर्काउने, निगमको कर्मचारी थर्काउने, अहिले चाहिँ यो आइएनजिओ मुख दर्शक भनी यही हो, देश यसरी चल्छ।
थर्काउने सही कुरा हो।
घाइते र मृतकको परिवारलाई सुन्नुहोस्, राजसंस्था 70%ले पास गर्छ, सङ्घीयता खारेजी 90%। तपाईँ सबैले लिनु पर्दैन, त्यति मात्र लिनुहोस्, त्यही हो। एक्चुअल जेन्जी जो घाइते भएको छन् र मृतकको परिवार एक्चुअल घाइते हो। तर राष्ट्रियता यहाँ मुटुमा हुनु पर्यो।
बास बास
हामी हो हिजो क्षेत्री, हामी गिरिजा प्रसादको चाहिँ यो भ्रष्टाचारीहरूको, केपी ओलीको, सेरेको, प्रचण्डको चाहिँ के अरे विरोध गर्ने हामी हो।
बरु
उनीहरूलाई राष्ट्रवाद छैन। जो राष्ट्र आउँछ, गुरुङको छोरा आओस्, मगरको छोरा आओस्, राईको छोरा आओस्, तर राष्ट्रियता छातीमा लिएर आओस्, हामी सलोट गर्छौँ उहाँको खोटाटो, तर राष्ट्रियता माथि राख्नु पऱ्यो क्या।
बास एकदम
राष्ट्र प्रमुख भूमिकामा तपाईँको चाहिँ राष्ट्र राजालाई राखौँ, प्रत्यक्ष निर्वाचित गरेछौँ, सङ्घीयता खारिज गरौँ, समावेशी मन्त्रीमण्डल, कोही अमेरिकी युथ काउन्सिलको मेम्बर, कोही फ्री तिब्बतको तपाईँको फ्री तिब्बत मुभमेन्टको मेम्बर ल्याउनुहोस्।
खारेज गर।
खै नेपाली रेस्ट कहाँबाट, देश कहाँबाट जोगिन्छ?
ओइ सही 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 दाइ हो, के हो र जेन्जी के हो?
के हो जेन्जीको माग? सक्कली जेन्जीले जहिले पनि शिरमा राष्ट्रलाई राख्छ, यहाँ बादको कुरो हुँदैन।
बास बास सही कुरा।
न माओवाद, न काङ्ग्रेसवाद, न राजावाद, पहिला राष्ट्र जोगिनु पर्यो।
बास राष्ट्र हो, बास हामी रहन्छौँ।
राष्ट्र रह्यो यहाँ बादको कुरा आउँछ।
भनेपछि
यो सरकारलाई दम छ भने संविधान संशोधन गर, दुईजना मान्छे भेला हुन पाइँदैन, राष्ट्रिय झन्डा लिएर हिँड्न पाइँदैन भने संविधानमा संशोधन गरेर आइदियो, हामी झन्डा पनि लिएर हिँड्दैनौँ, दुईजना मान्छे यहाँ सडकमा हिँड्छ भने यिनीहरूको चाहिँ यो छ, यो हिम्मत, यो त संविधानले दिएको छ।
बास
गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
गृहमन्त्री त फोकट्या गृहमन्त्री कामै छैन, यस्तो पनि गृहमन्त्री छ। गृहमन्त्रीले समात्नु पर्ने कसलाई? गृहमन्त्रीले समात्नु पर्ने कसलाई? तपाईँको हिजोको केपी ओली र रमेश लेखकलाई होइन, अहिले कसलाई समातिरहेछ? जोडिएको भन्ने प्रश्न आउँदा आउँदै सम्बन्धित मन्त्रीहरूले होइन हामी छैन भनेर कतैबाट पनि स्पष्टीकरण नदिँदा कतै ती कथित सुशीला कार्कीले कसरी स्पष्टीकरण दिए? यो कुरो जरुरी छ, तपाईँहरू खोज्नुहोस्। 12 बजे, रातको 12 बजे पत्रकार दिवाकर शाहले तपाईँको कूटनीतिक, एउटा कूटनीतिक नियोगको तपाईँको चाहिँ के अरे नम्बर भएको प्लेट गाडी 12 बजे प्रधानमन्त्री क्वार्टरमा छिरेको छ भनेर प्रश्न के अरे तपाईँको नम्बर सहित उहाँले हालिदिनु भएको छ।
भनेपछि सिधा भाषामा भन्ने हो भने अहिलेको सरकार आइएनजी र एनजीले चलाएको रहेछ।
त्यो चलाएको एकदम होइन, आइसक्यो, यो त देखिसक्यो नि। मैले भनेको के रहेछ भने यो अहिले 24 गते र 25 गते यहाँबाट आइपुग्दा के कुरो प्रश्न भने देशमा नेपाली भनी रहेछन्, रहेनछन् अब नेपाली। कोही अमेरिकी युथ काउन्सिलको मेम्बर, कोही फ्री तिब्बतको तपाईँको फ्री तिब्बत मुभमेन्टको मेम्बर ल्याउनुहोस्, खै नेपाली रेस्ट कहाँबाट, देश कहाँबाट जोगिन्छ?
ओइ सही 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 दाइ सही
सुन्नुहोस्। त्यही भएर यो अहिलेको एकदम यो कन्डिसन एउटा नेपाली सेनाले देश बचाएको थियो है, नेपाली सेनाले बाध्य भएर तपाईँको हिजो पत्रकार सम्मेलन गर्यो, यो अवस्था आउनु हुन्थेन।
हो, हुँदैन।
ककलले नेपाली सेनालाई तपाईँको यो अवस्थामा नेपाली सेनाले गर्छ, राष्ट्र जोगाउनु पर्छ। यदि भोलि राष्ट्र जोगाउन अस्तित्व गर्छन्, जनता मार्न पनि पछि पर्नु हुँदैन। जो राष्ट्रघाती गर्छ, अब यहाँ सुशीला कार्कीलाई तपाईँको यहाँ भगवान बनाइदियो, सुन्नुहोस् कुरा, भगवान त्यो हो जसले काम नगरे पनि एउटा पनि राष्ट्रघात काम गर्दैन, राष्ट्रलाई गद्दार गर्दैन, त्यो भगवान हो।
बास
सुशीला कार्कीले प्रधान न्यायाधीश हुँदाखेरि हो चाहिँ के अरे न्याय परिषदको सदस्यलाई छलेर ट्याम नदिएर माओवादी र काङ्ग्रेसको नेताको घरमा गएर 80 जना न्यायाधीश पार्टीको कोटाबाट चाहिँ छानेको भन्ने मिडियामा आएको छ।
सही कुरो गर्नुभयो, सही कुरो हो।
त्यो कुरो कतैबाट पनि उहाँले स्पष्टीकरण दिनुभएको छैन, सुन्नुहोस्।
यसको छानबिन हुनुपर्छ दाइ, यो कुरा छानबिन हुनुपर्छ।
त्यसकारण है यो छानबिन हुनुपर्छ। अनि त्यहाँबाट के भयो भने यहाँ अहिले जेन्जी जेन्जी भन्छ, के हो जेन्जी? म जेन्जीलाई मेरो यहाँबाट तपाईँहरू हाइलाइट गरिदिनुहोस्, के हो जेन्जीको माग?
हो, के हो र जेन्जी के हो?
सक्कली जेन्जीले जहिले पनि शिरमा राष्ट्रलाई राख्छ, यहाँ बादको कुरो हुँदैन।
बास बास सही कुरा।
न माओवाद, न काङ्ग्रेसवाद, न राजावाद, पहिला राष्ट्र जोगिनु पर्यो।
बास राष्ट्र हो, बास हामी रहन्छौँ।
राष्ट्र रह्यो यहाँ बादको कुरा आउँछ।
भनेपछि जेनजीको विद्रोहलाई तपाईँले अस्वीकार गर्न खोज्नु भएको हो?
होइन, विद्रोह ठिक, त्यो विरोध हाइज्याक गरेर अस्वीकार गर्यो।
होइन,
सक्कली जेन्जीलाई गरे त तपाईँहरू मिडियामा छ नि, कसले गर्यो?
कसले हाइज्याक गरेर ठ्याक्कै भनिदिनु, कसले हाइज्याक?
अहिले को आएछ?
घुसपेट हो, हो
एउटा व्यक्ति गएर सरकार छ कि छैन, एउटा कानुन हेर्नुहोस्, देश कानुनले चल्छ, विधानले चल्छ, नीतिले चल्छ। एउटा व्यक्तिले गएर तपाईँको चाहिँ अख्तियार प्रमुख थर्काउने, निगमको कर्मचारी थर्काउने, अहिले चाहिँ यो आइएनजिओ मुख दर्शक भनी यही हो, देश यसरी चल्छ।
थर्काउने सही कुरा। हो, बास सही।
त्यसैले कानुन बनाऊ, त्यो कानुनले अख्तियारको प्रमुखलाई हटाऊ।
न्यायपालिका को को तिनीहरूलाई हटाऊ। त्यो हो कानुनले देश चलाउने हो। कसैले यहाँ तपाईँको अभियन्ता भन्दैमा कसैलाई थर्काउन पाइँदैन।
हो पाइँदैन।
हेर्नुहोस् एउटा कुरो
अन्तरिम सरकारदेखि तपाईँहरू असन्तुष्ट हो?
एकदम असो, यो त प्रष्टै भइसक्यो नि।
एकदम एकदम नेपाली
नेपालीको सरकार हुनु पर्यो, आइएनजीओ होइन।
बास हो,
यहाँ आइएनजीओ सरकार स्वतन्त्र।
तपाईँहरूले खोजेको सरकार कस्तो ठ्याक्कै भनिदिनु दुईटा।
अब तपाईँलाई म एउटा नेपालको स्वतन्त्र जो तपाईँको कुनै पनि विदेशी एनजिओ र आइएनजीओ टचमा आउँदैन त्यस्तो मान्छे नेपालमा छैन।
नेपालीको सरकार हुनु पर्यो। बास हो,
एउटा तपाईँलाई म भनिदिन्छु, यहाँ नस्लवाद भनेर यो शब्द कहाँबाट आएको छ तपाईँलाई थाहा छ?
बास
अफ्रिकाबाट फेल भएको आएको शब्द। हसिबा पासपोर्ट भनेर नेपालमा नसलवाद छ भने त के गर्नुपर्छ?
सही सही दाइ, सही सही कुरा, एकदम सही कुरा,
नक्सलवादी कोही पनि छैन, ल्याऊ कुन जातको ल्याउनुपर्छ हामी स्वीकार, तर राष्ट्रियता यहाँ मुटुमा हुनु पर्यो।
सही कुरा। बास बास
हामी हो हिजो क्षेत्रीय, हामी गिरिजा प्रसादको चाहिँ यो भ्रष्टाचारीहरूको, केपी ओलीको, सेरेको, प्रचण्डको चाहिँ के अरे विरोध गर्ने हामी हो।
बरु
उनीहरूलाई राष्ट्रवाद छैन। जो राष्ट्र आउँछ, गुरुङको छोरा आओस्, मगरको छोरा आओस्, राईको छोरा आओस्, तर राष्ट्रियता छातीमा लिएर आओस्, हामी सलट गर्छौँ उहाँको खोटाटो, तर राष्ट्रियता माथि जानु पऱ्यो क्या।
बास एकदम सही
तपाईँहरूको आजको आन्दोलन अहिले सरकारले दमन गरेर यहाँसम्म रोक्यो।
हजुर होइन, दमन हेर्नुहोस्
तपाईँहरूको आजको आन्दोलन नारायण हिटीसम्म जाने भन्ने कुरा थियो कि
त्यो हो एकदम।
हो।
किन रोक्यो ठ्याक्कै?
अब सरकारलाई तपाईँको मिडिया मार्फत के भन्छु भने म सरकारलाई, यो सरकारलाई दम छ भने संविधान संशोधन गर, दुईजना मान्छे भेला हुन पाइँदैन, राष्ट्रिय झन्डा लिएर हिँड्न पाइँदैन भने संविधानमा संशोधन गरेर आइदियो, हामी झन्डा पनि लिएर हिँड्दैनौँ, दुईजना मान्छे यहाँ सडकमा हिँड्छ भने यिनीहरूको चाहिँ यो छ, यो हिम्मत, यो त संविधानले दिएको छ।
जाने हामी जाने हो। बास
गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
गृहमन्त्री त फोकट्या गृहमन्त्री कामै छैन। यस्तो पनि गृहमन्त्री छ, गृहमन्त्रीले समात्नु पर्ने कसलाई? गृहमन्त्रीले समात्नु पर्ने कसलाई? तपाईँको हिजोको केपी ओली र रमेश लेखकलाई होइन, अहिले कसलाई समाइरहेछ? हेर्नुहोस्, यो किन समाइरहेछ भने यो तपाईँको यो नराम्रो सेन्टिमेन्टल अलिकति तपाईँको छाप पार्नलाई के गरेको छ भने त्यो पहिलो समात्नुहोस्, उनीहरूलाई पनि समात्नुहोस्, तर पहिलो समात्नुहोस् गृहमन्त्रीलाई।
बास
गृहमन्त्रीले कसरी चोक्यो? यो देश कसले चलाइरहेको थियो? मैले होइन, हाम्रो हातैमा छैन। के गृहमन्त्रीले भन्नु पर्यो म गृहमन्त्री मात्रै हो, पुलिस प्रशासन अर्कैले चलाइरहेछ होइन भने एउटा नेपाल प्रहरीको सबभन्दा ठुलो निकायको जिम्मेवार व्यक्ति बनी गृहमन्त्री हो।
हो, सही मेरो दाइ, सही कुरा। विदेशी चलाएको हो,
मैले चाहिँ मेरो हात छैन, मैले आदेश दिएको छैन भनेर पुलिसलाई मिल्छ?
अनि मिल्छ कसको छ खास त्यसले?
मिल्छ, यो तार्किक कुरा हो, जिम्मेवार लिनु पर्दैन।
अनि
अब सुन्नुहोस्, देश एकदम सङ्कटमा छ। तिनवटा उपाय मसँग छ, म तपाईँलाई तिनवटा उपाय भन्छु।
अबको उपाय ठ्याक्कै भनिदिनु, पोइन्ट पोइन्टमा के उपाय हुन सक्छ निकास दिनु।
उपाय अबको फर्स्ट उपाय भनेको राजनीतिक दलहरू सबैले हिजोको गल्ती करेक्सन गरेर अब राष्ट्रको चाहिँ राष्ट्र एकदम जोखिममा छ। यो तपाईँको हिजो पर्दा पछाडि भएको हिजो अहिले पर्दा अगाडि आइसक्यो, यहाँ चलखेल धेरै बढिसक्यो। यो स्थितिमा भोलि तपाईँको गयो भने राष्ट्र एउटा सेनाले तपाईँको भोलि छिसिक्क खुट्टो जित्यो भने देश रहदैन, यो बर्बस्ट हो, तपाईँहरू बुझ्नु नआउँछु।
सही हो, सही कुरो, सही कुरो।
पहिला कुरो राष्ट्र बच्नु पर्यो। दलहरूले सबैले हिजोको गल्ती सम्झाएर जेन्जीको माग प्रत्यक्ष प्रधानमन्त्री, हेर्नुहोस् यहाँ तपाईँहरूलाई म भनिदिन्छु, यहाँ मिडियाले, ठुलो मिडियाले कसरी खेलिरहेको छ रोल भने जेन्जीको माग यो प्रत्यक्ष प्रधानमन्त्री पनि सङ्घीयता खारेजी पनि होइन भन्छ क्या, सबै माग थियो क्या। त्यो दिन उठे हामी पनि गएको हो क्या, म पनि मेरो हेर्नुहोस् इन्टरभ्यू पनि दिएको छु। जेन्जीको माग अहिलेको तपाईँको समस्या समाधान गर्ने हो कि यो अस्थायी नीतिलाई स्थायी राजनीति कसरी हुन्छ क्या राष्ट्रिय।
हो, बास
अब यो प्रत्यक्ष यहाँ कसले भन्यो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री घातक छ भने ल्याउ न राजा, ल्याउ राष्ट्रपति, संवैधानिक राजा भनेको छौँ हामीले, यो निकासको विरोध संवैधानिक।
ल्याउ ल्याउ, अनि
प्रत्यक्ष कार्यकारी घातक भन्ने हिजो तपाईँकै टिमको राजावादी सन्तोष राजावादीले भन्नुभएको।
सन्तोषले के भन्ने कुरो भएन, सन्तोष एकजनाले भन्यो छोडिदिनुहोस्।
त्यसको कुरो छोडिदिनुहोस् न हजुर, त्यसको कुरो नसुन्नुहोस्।
सुन्नुहोस् के हुन्छ भने कुनै पनि सरकारमा न्यायपालिका हुन्छ, व्यवस्थापका हुन्छ, कार्यपालिका हुन्छ है।
हो,
अहिलेको फेरि तपाईँलाई भन्छु, अहिलेको यो तपाईँको संविधानले प्रत्यक्ष राष्ट्रपति गर्यो भने के अरे प्रधानमन्त्री गर्यो भने घातक छ, म प्रश्न भन्दैछु।
घातक पक्कै त।
किनभने भोलि राष्ट्रपति पनि पार्टीको हुन्छ। हिजो तपाईँको चाहिँ विद्यापरि भण्डारी पनि विवादमा हो, तपाईँ हेर्नुहोस् खोज्नुहोस्, विद्या भण्डारी हुँदा काङ्ग्रेसको र माओवादीले चाहिँ पार्टीको कार्यकर्ता भएर काम गर्यो भनेर आरोप लगाएको छ, तपाईँ हेर्नुहोस्।
त्यो एमालेको झलो हो नि त, त्यो पनि सुनिसक्यो नि, एमालेबाट आएको थियो नि, त्यो पनि एमाले काङ्ग्रेसबाट आएको थियो नि त्यो।
अनि तपाईँको चाहिँ रामचन्द्र पौडेल हुँदाखेरि चाहिँ काङ्ग्रेसको, ए बाबा उनीहरू काङ्ग्रेसै चाहिँ कार्यकर्ता हुनु कसो कार्य हो? त्यही भएर के छ भने तिनवटालाई पावर सेयरिङ गर्नुपर्छ क्या, न्यायपालिका, कार्यपालिका, न्यायपालिका स्वतन्त्र व्यक्ति हुनु पऱ्यो।
पार्टीहरू त सबै विदेशीको दलाल।
फेरि हेर्नुहोस् यो तिनवटा मिल्यो भने तपाईँ त गयो, देश गयो क्या।
म तिनवटा शब्द बोल्नु पऱ्यो नि
त्यही भएर पछि यो अवस्थामा हुँदैन। त्यसकारण हाम्रो माग के हो भने जेन्जीको माग पनि हिजो जसले एउटा के अरे 70-75 जनाले तपाईँको चाहिँ रगत बगाएको हो, 500 भन्दा बढी युवाहरू तपाईँको दीर्घकालीन घाइते भएको छ, हेर्नुहोस् है, दीर्घकालीन। अब यहाँ तपाईँको अहिले त्यो घाइतेहरूलाई छलेर हेर्नुहोस् तपाईँलाई कतिसम्म गरे तपाईँलाई थाहा छ नि, त्यो के अरे माइन्युट पनि फेक रे, माइन्युट फेक रे, त्यो माइन्युट फेक गर्नलाई यो गृहमन्त्री समात्नु पर्छै पर्दैन?
235 घाइते नम्बर मैले गोली खाएको, 235 घाइते नम्बर मैले गोली खाएको। अनि फेक रे पर्दैन, पर्दैन हो, एकदम यो कुरा सही हो, सही हो, सही कुरा एकदम हो
मेरो माग त्यो यो सरकारमा यो फेक काम गर्नु पाइने सरकार हो यो है। त्यसकारण के हुन्छ, सबैलाई पहिलो पाइलो राजनीतिक दलले कोर्स करेक्सन गर्ने, के गर्ने, प्रत्यक्ष प्रजातन्त्र गर्ने, न्यायपालिका स्वतन्त्र गर्ने, नयाँ कानुन संशोधन गर्ने, संहिता खारिज।
गर्ने। बास बास बास
म के भन्नुहुन्छ भने नि तपाईँहरू थाहा छ नि 27 खरब ऋण अहिले पुर्याउने एक मात्र प्रमुख कारक तत्त्व भने संहिता हो। यो जेन्जीले बुझ्नु यो।
हो,
तपाईँहरूले म भन्छु, तपाईँहरूले संहिताको तपाईँको संहिता बचाए होइन, राष्ट्रपति बचाए होइन, भ्रष्ट हिजोको भ्रष्टाचारले बचाओ।
होइन होइन होइन,
जेन्जीहरू तपाईँ खुलेर भन्नुहोस्, तपाईँहरू बुझ्नुहोस्, राजा आउँदैमा यहाँ केही आकाश खस्ने होला, तर देश बस्नु पर्यो के देश जेन्जीले राष्ट्रलाई माथि राख्नु पर्यो यो शिरमा होइन।
हो परदेश चाहिँदैन हामीलाई, परदेश।
राजा आएर तपाईँको राष्ट्र बच्छ भने राजा ल्याउनु पर्यो। हेर्नुहोस्, प्रश्न कुरा हो।
बस यही हो, राजा ल्याउने हो,
हामीले तपाईँको अटोक्रेटिक भनेको छ नि, यो 21औं शताब्दीमा अलिक गाह्रो छ होइन। राष्ट्र प्रमुख भूमिकामा तपाईँको चाहिँ राष्ट्र राजालाई राखौँ, प्रत्यक्ष निर्वाचित गरेछौँ, संघीयता खारिज गरौँ, समावेशी मन्त्रीमण्डल सुन्नुहोस्।
खारेज गर।
तर जेन्जीका कमान्डर भनिएकाहरूले यो माग हाम्रो होइन भनिरहेका छन् क्या अहिले।
ए बाबा को कमान्डर को ल्याउनु छ तिनीहरू हेर्नुहोस्, सबै झोले पार्टीको झोले हो, पार्टीको झोले जो स्वतन्त्र भन्छ नि, स्वतन्त्रले हेर्नु, स्वतन्त्र जेन्जीलाई म तपाईँलाई धेरै भन्दिनँ होइन।
यिनीहरू नक्कली कमान्डर हो, टिआरबीबाट सञ्चालित हो, टिआरबीबाट सञ्चालित।
अहिले हस्पिटलमा छन्, जेन्जी कुरा छोडिदिनुहोस्, हस्पिटलमा भएको घाइते तपाईँहरूलाई थाहा छ, घाइतेलाई प्रत्येक घाइतेलाई तपाईँको र मृतकको परिवारलाई, घाइते र मृतकको परिवारलाई सोध्नुहोस्, राज संस्था 70%ले पास गर्छ, सङ्घीयता खारेजी 90%।
बस सबैलाई राजा चाहियो। हो, सोध्नु जानुहोस् बस,
तपाईँ सबैलाई लिनु पर्दैन, त्यति मात्र लिनुहोस्, त्यही हो एक्चुअल जेन्जी जो घाइते भएको छन् र मृतकको परिवार एक्चुअल घाइते हो त्यसलाई होइन।
अब आजको आन्दोलन कहाँसम्म जान्छ तपाईँको?
हाम्रो राजदरबार,
आन्दोलन आज त राजदरबार जाने भने हो। अब एउटा कुरो सुन्नुहोस्, एउटा कुरो हाम्रो मुठभेड गर्नुपर्छ, मुठभेड हुनु छ।
राजदरबार जाने हो,
पुलिस मरे पनि हाम्रै हो, पुलिसले हामी मरे पनि नेपाली नै मर्यो, नेपालीसँग हिजो म तपाईँको 24 गते पनि पुलिसलाई प्रोटेक्सन गर्न बसेको मान्छे हो। म आगो लाउनुपर्छ, जनता मार्नुपर्छ तपाईँ भन्ने हाम्रो माग छैन।
त्यो हाम्रो होइन, त्यो हाम्रो उयो छैन।
अब मैले अस्ति भन्दाखेरि के भने एकजना पुलिसले यहाँ कसले हो तपाईँले थाहा छ, तपाईँहरू राष्ट्रिय झन्डा तपाईँको जो बोकेर तपाईँ आन्दोलन गर्नुहुन्छ भन्यो कि भोलि एउटा खसी पसलेले मासु बचेर त्यसले मासुले खाएर एउटा मान्छे मऱ्यो भने सबै ठाउँको खसी पसले बन्द गरिदिने।
अनि त सही कुरा दाइ
यो त छान्नु पर्यो उहाँहरूले, कसले राष्ट्रिय झन्डा बोकेर आगो लगायो, कसले राष्ट्रिय झन्डा बोकेर तपाईँको सम्पत्ति चाहिँ के अरे उ गर्यो, छानबिन गर न, पुलिसमा कानुन छ नि बाबा, यत्रो आइरहेछ नि तपाईँको होइन।
हो। यो क्यामेरा त हेरिरहेको छु त,
त्यसकारण के हो भने सबैले निषेध नगरौँ। म प्रहरीलाई के दाजुभाइहरूलाई भन्छु, तपाईँ धरपकड नगर्नुहोस्, हाम्रो तपाईँहरूपट्टि उच्च सम्मान छ, तपाईँहरू नि हाम्रै नेपाली नागरिक नै हुन्, उहाँहरूको नि बालबच्चा होला, आमा बुवा होला होइन, सबैको आफ्नो छ।
छैन केही छैन, बस
अब के हुन्छ भने उहाँहरूले नि उत्तेजना बनाइदिनु भयो भने भिड अनियन्त्रण हुन्छ, यो स्वाभाविक कुरो हो होइन।
बस एकदम
त्यही भएर धैर्य गरेर काम गरौँ होइन। तपाईँहरूलाई म चाहिँ उहाँहरूलाई के लानुहोस् के तपाईँहरू लानुहोस्, गृह मन्त्रालयमा लानुहोस्, कानुन संशोधन गर्ने नागरिकले गरेछ, कानुन संशोधन गरेर आउनुहोस् चाहिँ भेला पनि हुन नपाउने, आन्दोलन गरे चाहिँ गर्न नपाउने कानुनमा सम्झौता गर्न आउनुहोस्, हामी ढुक्क भएर घरमा आउँछ, यही हो।
छैन छैन।